अर्गनाइजिङ गरिसकेपछि सरकारले के गर्ने रहेछ? सरकार या म्यानेजमेन्टले अब तपाईँको स्टाफिङ, स्टाफिङ पछि के गर्ने रहेछ गभर्मेन्ट या म्यानेजमेन्टले? त्यो बेला डिरेक्टिङ, र डिरेक्टिङ पछि मात्रै के आउँछ तपाईँको कन्ट्रोलिङ। सो यो भनेको के हो भन्दाखेरि कन्ट्रोलिङ है। यो भनेको this is the process. यसलाई म्यानेजमेन्ट प्रोसेस भन्दा नि भयो, गभर्मेन्ट प्रोसेस पनि यही हो। सो सबले जसले इनपुटलाई आउटपुटमा कन्भर्ट गर्नु छ त्यसले यो पाँचवटा कुरालाई चाहिँ फलो गर्नु पर्यो, सो that तपाईँको जति पनि इनपुटहरू छन् त्यो इफेक्टिभली र एफिसियन्टली प्रयोग होस् भन्नका निमित्त। सर यो नगरिकन पनि गर्न मिल्छ कि मिल्दैन भने मिल्यो। तपाईँले इनपुटलाई जेसुकै आउटपुटमा पनि कन्भर्ट गर्न त पाउनुभयो, कसले रोक्छ होइन? तपाईँलाई हामीले अहिले एउटा पैसा दिए, मनी दिए, त्यो मनीलाई त तपाईँले आज गएर जेसुकैमा पनि खर्च त गर्न सक्नुहुन्छ, एक्सपेन्सेस गरिदिनुहोस्। त्यो इनपुट दिएको छु, ल तपाईँलाई मैले 1 करोड दिएँ, तपाईँले अब त्यो 1 करोडलाई आज डिस्को बार जहाँ गएर पनि खर्च गरिदिनु भयो, आउटपुट त भयो। सो इनपुटलाई आउटपुटमा त जेसुकै पनि कन्भर्ट गर्न सकिन्छ। तर कुरा के हो भने यो पैसाको सही सदुपयोग, इफेक्टिभ र एफिसियन्ट युज भयो कि भएन भन्ने पनि त कन्सर्न हो नि त, ठिक छ। सो म्यानेजमेन्टले के गर्ने हो भने जुन इनपुटहरू छ त्यो इनपुटहरूको इफेक्टिभ र एफिसियन्ट युज कसरी हुन सक्छ भनेर यति फङ्सन्स गरेर तब आउटपुट निकाल्न ट्राई गर्ने हो। अदरवाइज इनपुटलाई आउटपुट त जसले पनि ट्राई निकालिदिइहाल्छ नि, होइन? सो किन यति धेरै फङ्सन्सहरू गर्नु पर्यो भन्ने जुन प्रश्न आउँदैछ त्यसको उत्तर के हो भने त्यो इनपुटहरूको इफेक्टिभ र एफिसियन्ट युज गर्न सक्नु पर्यो। किन भन्दाखेरि आउटपुट बेस्ट होस्, के जुन आउटपुट हुन्छ त्यो एकदमै बेस्ट होस्, होइन? मैले भने नि जब तपाईँ ऱ्यान्डमली कुनै कुराहरू गर्नुहुन्छ भने त्यो बेला आउटपुट कहिलेकाहीँ लकले आउटपुट खतरा हुन सक्छ, अब त्यो लकले मात्रै हो फेरि, so not all the time. त्यही भएर के हुन्छ भन्दाखेरि if you will follow these processes तब मात्रै तपाईँले के गर्न सक्नुहुन्छ त राम्रो आउटपुट निकाल्न सक्नुहुन्छ, इफेक्टिभ पनि हुन्छ तपाईँको आउटपुट र साथसाथै एफिसियन्ट पनि हुन्छ। अब बुझ्नुभयो फङ्सन्स अफ म्यानेजमेन्ट भनेको के हो भनेर। Very nice. So अब हामी एचआरमा जाने भन्ने कुरा थियो सर, त्यो भने के हो भन्दाखेरि जुन यो स्टाफिङ फङ्सन छ नि, स्टाफिङ फङ्सन यो भनेको एन्टायर एचआर कोर्स हो के, एचआर कोर्स हो। सो स्टाफिङ भनेकै एचआरडी हो है, remember. So human resource management भनेको के हो भन्दाखेरि यो जुन फङ्सन गर्छ नि स्टाफिङ फङ्सन, त्यो भनेकै के हो त ह्युमन रिसोर्स म्यानेजमेन्टको एन्टायर कोर्स हो। त्यही भएर हामी के गर्छौँ, हामीले प्लानिङ पनि पढिसकेका छौँ पढ्न त, अस्ति स्ट्राटेजिक प्लानिङ भनेर कति धेरै च्याप्टर पुरा 4-5 दिन पढेको, अर्गनाइजिङ पनि पढिसकेका छौँ, पिपलहरूलाई रिसोर्सहरूलाई कसरी अर्गनाइज गर्ने, अर्गनाइजेसनल स्ट्रक्चरहरू सबै डिस्कसन गरिसकेका छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी स्टाफिङमा मुभ हुन्छौँ, बुझ्नुभयो? सो स्टाफिङमा मुभ हुने बेला जुन मुभ हुन्छ भनिरहेको छौँ, अर्थात् हामी एचआर कोर्समा अब मुभ हुन गइरहेको छौँ। सर त्यसो भए हामी जुन यो मोनिटरिङ सुपरभिजन कहाँ पढ्छौँ? अब टेन्सन लिनु परेन। वान्स एचआर कोर्स सकिसकेपछि तपाईँ कहाँ पुग्नुहुन्छ त भन्दाखेरि स्टाफिङ यो फङ्सन त सकाउनु पर्यो नि त, तब मात्रै तपाईँ कहाँ पुग्नुहुन्छ, डिरेक्टिङमा पुग्नुहुन्छ। यो डिरेक्टिङ भनेको के हो? यहाँ आउँछ सुपरभिजन आउँछ, यहाँ आउँछ लिडिङ आउँछ, यहाँ आउँछ मोटिभेसनका थ्योरिजहरू कसरी डिरेक्ट गर्ने भन्ने कुराहरू, यहाँ तपाईँको आउँछ कम्युनिकेसनहरू, ठिक छ। सो कम्युनिकेसन र लिडिङ पनि हामीले लगभग डिस्कसन गरिसकेका छौँ। सो हामी सुपरभिजन र मोटिभेसनका थ्योरिजहरू डिस्कसन गर्छौँ। र फाइनली फेरि अझ अर्को फङ्सन बाँकी हुन्छ कन्ट्रोलिङ। सो कन्ट्रोलिङका कुराहरू यहाँ पढ्छौँ, चाहे त्यो क्वालिटी कन्ट्रोल होस्, चाहे मोनिटरिङ होस्, यो सबै कुराहरू हामी कन्ट्रोलिङ फङ्सनलाई डिस्कसन गर्दाखेरि पढ्छौँ। यसरी बुझ्नु पर्यो है त। सो एन्टायर म्यानेजमेन्ट कोर्स भनेकै के हो त भन्दाखेरि यही म्यानेजमेन्टले गर्ने भनेको टोटलमा यही पाँचवटा कार्यहरू हो। किन भन्दाखेरि इनपुटबाट बेस्ट आउटपुट निकाल्नु छ, यति मात्रै हो अब्जेक्टिभ, त्यसका निमित्त यो पाँचवटा कामहरू गर्छ, ठिक छ। सो हामी एचआर कोर्समा किन मुभ भइरहेछौँ भन्ने कुरा बुझिसक्नुभयो। तर म तपाईँको स्टाफिङमा जानुभन्दा अगाडि प्लानिङ र अर्गनाइजिङको एउटा सर्ट समरी चाहिँ गरेर जान्छु है, त्यसपछि मात्र हामी स्टाफिङ एचआर कोर्समा मुभ हुन्छौँ। डे 21बाट हाम्रो स्टाफिङ कोर्स अर्थात् एचआर कोर्स स्टार्ट हुन्छ।
ठिक छ। सो अब तपाईँले जेनरल म्यानेजमेन्ट छुट्टै कोर्स, एचआर भनेको छुट्टै कोर्स भनेर होइन, एचआर भनेको पनि फङ्सन्स अफ म्यानेजमेन्ट हो, अर्थात् स्टाफिङको पार्ट हो भनेर बुझिदिनु पर्यो। त्यही भएर रट्ने काम बन्द गर्नुहोस् भन्न खोजेको त्यति नै हो है। So shall we start? Okay, so म अलिकति एचआर कोर्स जानुभन्दा अगाडि म्यानेजमेन्टका दुईटा अर्को फङ्सन्सहरू म डिस्क्राइब गरेर जान्छु है त। ओके, सो सबभन्दा पहिला हामी कुरा गरिरहेका छौँ म्यानेजमेन्टको फर्स्ट फङ्सन, त्यो हो प्लानिङ। अब म्यानेजमेन्टले के गर्नु छ भन्दाखेरि उसको करेन्ट रियालिटी यहाँ छ, उसले यहाँ पुग्नु छ डिजायर्ड रियालिटीमा, होइन? सो उसको अहिले सिचुएसन यहाँ छ, तर यहाँ पुग्नु छ भने अब उसले के के गर्यो भने यहाँ पुग्छ। फर इक्जाम्पल, उसलाई थाहा छ अहिले देशमा गरिबी छ, एउटा सरकारलाई गभर्मेन्टलाई थाहा छ देशमा पोभर्टी छ, देशमा इनइक्वालिटी छ, देशमा गरिबी, पोभर्टी भनिहाले, इनइक्वालिटी भनिहाले, सबै कुरा यस्ता समस्याहरू छन्। अब यो समस्यालाई कसरी समाधान गर्ने, पोभर्टी कसरी हटाउने? सो डिजायर्ड रियालिटी के छ? ह्याप्पी बनाउनु छ पिपललाई, प्रस्पेरियस बनाउनु छ, इक्वालिटी ल्याउनु छ। So this is desired reality. यो कसरी गर्न सकिन्छ त? यो करेन्ट रियालिटीबाट यो रियालिटीमा कसरी पुर्याउने त? यो विथ हामीसँग भएका इनपुटलाई ध्यानमा राखेर, होइन, आफूसँग भएका इनपुटहरूलाई ध्यानमा राखेर यो सिचुएसनबाट यो सिचुएसन, यो आउटपुट कसरी बनाउन सकिन्छ भनेर के गर्नु पर्यो, जुन प्लान स्टेपहरू, कदमहरू चाल्नुपर्छ, त्यसलाई नै हामी के भन्छौँ? प्लानिङ। सो प्लानिङ भनेको के हो भन्दाखेरि सामान्यतः प्लानिङ भनेको ब्रिज रहेछ। के ब्रिज, कसको ब्रिज रहेछ भन्दाखेरि करेन्ट रियालिटीबाट डिजायर्ड रियालिटीमा पुग्ने जुन स्टेप्सहरू छन्, होइन, त्यो ब्रिज रहेछ प्लानिङ। सो यसरी बुझ्न सक्नुहुन्छ what is planning भन्दाखेरि। अब यहाँ भन्न सक्नुहुन्छ तपाईँले it bridges the gap between where we are today and where we want to reach in the future. So यो ग्याप, यो स्टेप्सहरू के कदम चाल्छौँ त्यो नै प्लानिङ हो। So planning is deciding in advance what to do, how to do, when to do and who is to do. यो सबै कुराहरू जुन एडभान्समा डिसाइड गर्ने जुन प्रोसेस छ यसलाई नै प्लानिङ भनिन्छ। र प्लानिङ सबैभन्दा फर्स्ट फङ्सन हुन्छ म्यानेजमेन्टको। मैले अघि नै भनिहालेँ, तपाईँले देश विकास गर्नु छ भने ल आज पुलको समस्या देख्ने बित्तिकै पुल बनाऊ भन्ने होइन, सोच्ने हो एकचोटि, पहिला सोच्ने हो फेरि मात्रै काम गर्ने हो नि त। त्यही भएर प्लानिङ भनेको सबैभन्दा फर्स्ट स्टेप अफ म्यानेजमेन्ट हुन्छ भनेर बुझिदिनु पर्यो, ठिक छ। सो प्लानिङले के फाइदा गर्छ त? प्लानिङ बिना पनि काम हुन्छ, मैले अघि नै भनिहालेँ। प्लानिङ बिना के हुन्छ, तपाईँले प्रब्लम देख्नुभयो सिधै पुल बनाउनु भयो, तर प्लानिङ गरेर के फाइदा हुन्छ त्यसलाई इम्पोर्टेन्स अफ प्लानिङ भन्छौँ। सो सबभन्दा पहिला त यसले डिरेक्सन देखाउँछ। Planning defines clearly what the goals are. So goal भनेको केवल काठमाडौँको प्रब्लम सल्भ गर्ने हो कि पुरा देशको प्रब्लम सल्भ गर्ने हो, त्यो बुझ्नु पर्यो। सो त्यही भएर प्लानिङले गोल्स के हो भनेर क्लियरली डिफाइन गरिदिन्छ। When the goal is clear, every department and employee knows exactly what they need to work towards. So यसले के मद्दत गर्छ त भन्दाखेरि हामी कहाँ जान खोजिरहेको छौँ भन्ने क्लियर हुन्छ। त्यही भएर तपाईँ सिधै पुल बनाउनु भन्दा अगाडि काठमाडौँमा जस्ट ओभर पास पुल बनाउनु भन्दा अगाडि सोच्नुहुन्छ यो मात्र मेरो अब्जेक्टिभ होइन है, देशलाई नै समृद्ध बनाउनु छ भन्ने एउटा गोल सेटिङ हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई डिरेक्सन दिनमा मद्दत गर्छ। दोस्रो, अनसर्टिनिटीहरू हटाउनमा मद्दत गर्छ। यदि तपाईँले प्लान गरेर कुनै काम गर्नुभयो भने तपाईँलाई अलरेडी थाहा हुन्छ कि के के अपर्च्युनिटिजहरू छन्, के के थ्रेटहरू छन् भन्ने तपाईँलाई अलरेडी थाहा हुन्छ। अब तपाईँले केही कुरा विदाउट प्लान गरिदिनु भयो भने त्यहाँ तपाईँलाई थाहा नै छैन रिस्क के के हुन सक्छ। तर तपाईँले अलरेडी त्यो केही कुरामा जम्प हान्नुभन्दा अगाडि प्लानिङ गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने तपाईँलाई थाहा भइसक्यो कि यो बिचमा के के रिस्कहरू हुन सक्छन् र त्यो रिस्कको लागि तपाईँले अलरेडी मिटिगेसन स्ट्राटेजीहरू बनाएर जान सक्नुहुन्छ। त्यही भएर यसले प्लानिङ गर्यो भने अनसर्टिनिटीहरू हुने चान्सेस घटाइदिन्छ। त्यही भएर पनि तपाईँले विदाउट प्लानिङ पनि काम त गर्न सक्नुहुन्छ, तर विदाउट प्लानिङ गर्दाखेरि अनसर्टिनिटी हुने चान्स धेरै हुन्छ, होइन? तर तपाईँले प्लान गरेर गर्नुभयो भने अनसर्टिनिटी त्यो बेला प्रब्लम आउने होइन, प्रब्लम नआउने भन्ने होइन, प्रब्लम त आउँछ। प्लानिङ गरेर गर्दाखेरि पनि प्रब्लम त आउँछन्, तर तपाईँलाई थाहा छ कि कस्ता कस्ता प्रब्लम आउन सक्छन् र त्यसको निमित्त you are well prepared of.
त्यही भएर प्लानिङले अब त्यो प्रब्लम तपाईँको लागि अनसर्टिनिटी भएन, नत्र के हुन्थ्यो? सर्टिनिटी। अब त्यो जुन अनसर्टिनिटी थियो त्यो सर्टेनिटीमा कन्भर्ट हुन जान्छ। अर्को कुरा प्लानिङले गर्दाखेरि वेस्टेजहरू के हुन्छ त? रिड्युस गर्नमा मद्दत गर्छ। कहिलेकाहीँ तपाईँले प्लानिङ नगरिकन कुनै काम गर्नुभयो भने रिपिटेसन अफ वर्क भएको हुनसक्छ। अघि नै मैले भने नि, तपाईँले सबै रिसोर्सेसहरू पुल बनाउनमा लगाइदिनु भयो भने त सबै रिसोर्सेस सक्यो कि सकिएन? वेस्ट भयो। अब अरू ठाउँ सब उस्तै रह्यो, सबै रिसोर्सेसहरू एकै ठाउँमा वेस्ट भइदिएको हुनसक्छ। त्यही भएर तपाईँको प्लानिङले वेस्टहरू रिड्युस गर्नमा पनि मद्दत गर्छ, यसरी बुझ्नु पर्यो। त्यसपछि प्लानिङले क्रिएटिभिटी र इनोभेसनलाई प्रमोट गर्छ। किन भन्दाखेरि प्लानिङ भनेको त सोच्ने कुरा हो। सो देश विकास कसरी हुन सक्छ भनेर यदि तपाईँले सोच्नुभयो भने के हुन्छ? हजारौँ उपायहरू आउँछन्। ओके, यस्तो गर्दा हुन्छ, होइन होइन यस्तो गर्नुपर्छ। यसले गर्दाखेरि क्रिएटिभिटी र थिङ्किङ इनोभेसनहरू आउन थाल्छ कन्ट्रीमा। So this is not only about country, यसलाई तपाईँले कम्पनीको हिसाबले पनि सोच्ने ट्राई गर्नुहोस् त। सो मैले देशको हिसाबले किन भन्दाखेरि this is a broad thing. नेपालमा यही कमी भएको, फङ्सन्स अफ म्यानेजमेन्ट राम्ररी इम्प्लिमेन्ट हुन सकेको छैन। त्यही भएर गुड म्यानेजर्सहरू, गुड लिडर्सहरू हुन सकेका छैनन्। यदि जसले फङ्सन्स अफ म्यानेजमेन्ट राम्ररी गर्छ ऊ गुड लिडर अटोमेटिकली भइहाल्छ है। त्यही भएर यसले के गर्छ त? क्रिएटिभिटी र इनोभेसनलाई प्रमोट गर्छ। साथसाथै प्लानिङले डिसिजन मेकिङमा पनि हेल्प गर्छ। किन भन्दाखेरि जब तपाईँले प्लान गर्नुहुन्छ, त्यो प्लान गर्ने बेला तपाईँलाई थुप्रै अपर्च्युनिटिज, थुप्रै अप्सन्सहरू देख्नुहुन्छ। यो पैसालाई पुल बनाउँछु, होइन होइन पुल होइन रोड बनाउँछु, होइन होइन हाइड्रो पावर बनाउँछु, होइन होइन स्कुल बनाउँछु, होइन होइन म हेल्थ पोस्टहरू बनाउँछु। सो तपाईँसँग भएको जुन इनपुटहरू छ कहाँ प्रयोग गर्छु भनेर दिमाग लगाउनुहुन्छ र हरेक ल पुल बनायो भने के फाइदा हुन्छ, के घाटा हुन्छ, पुल यो स्कुल बनायो भने के फाइदा के घाटा, यो सबै कुरालाई तपाईँले अब्जर्भ गर्नुहुन्छ र यसका आधारमा तपाईँले के गर्नुहुन्छ, एउटा बेस्ट डिसिजन गर्नुहुन्छ। त्यही भएर प्लानिङले डिसिजन मेकिङ गर्नमा मद्दत पुर्याउँछ। त्यति मात्र होइन, प्लानिङले कन्ट्रोलिङमा पनि मद्दत गराउँछ। किन भन्दाखेरि तपाईँको प्लान अनुसार म एउटा इन्टरनेसनल लेभलको हेल्थ पोस्ट खोल्छु गाउँ गाउँमा भन्दै हुनुहुन्छ भने एउटा स्ट्यान्डर्ड सेट गर्नुभएको छ। सो त्यो स्ट्यान्डर्ड पुग्यो कि पुगेन, भोलिको दिनमा काम त होला, तर त्यो स्ट्यान्डर्ड तपाईँले सोचेको अनुसारको काम भयो कि भएन भन्नका निमित्त प्लानिङ थियो कि थिएन भन्ने म्याटर गर्छ। न त तपाईँले ऱ्यान्डमली बनाउनु भयो भने अब केसँग कम्पेयर गर्ने त, तपाईँको त प्लान नै थिएन नि त, होइन? कस्तो हुनुपर्छ भन्ने तपाईँले एउटा स्ट्यान्डर्ड नै सेट गर्नुभएको थिएन भने कन्ट्रोलिङ कसरी गर्ने त? सो कन्ट्रोलिङ हुनका निमित्त पनि प्लानिङ त हुनु पर्यो, किनकि प्लानिङले स्ट्यान्डर्ड सेट गर्नमा मद्दत पुर्याउँछ। प्लानिङले जति पनि मान्छेहरू काम गरिरहेका छन् तिनीहरूलाई मोटिभेट गर्ने काम पनि गर्छ। जस्तै सरकारसँग त धेरै सरकारी कर्मचारीहरू पनि काम गर्दैछन्, सो उनीहरूलाई पनि थाहा छ कि ओके यदि यो भयो भने हाम्रो देश समृद्ध हुन्छ, हरेकजनाहरू देशका सबैजनाहरू के हुन्छन् त खुसी हुन्छन् भनेपछि हरेक एम्प्लोइले बरु आज जेसुकै हुन्छ आज हामी नखाएर पनि काम गर्छौँ भन्ने एउटा मोटिभेसन चाहिँ एम्प्लोइमा लिएर आउँछ। त्यही भएर प्लानिङले मोटिभेट गर्ने पनि मद्दत गर्छ। सो प्लानिङले कसरी फाइदा गर्छ? प्लानिङले एउटा डिरेक्सन देखाउँछ, प्लानिङले अनसर्टिनिटी हटाउने काम गर्छ, प्लानिङले वेस्टहरू हटाउने काम गर्छ, क्रिएटिभिटी र इनोभेसनलाई मद्दत गर्छ, डिसिजन मेकिङलाई फेसिलिटेट गर्छ, कन्ट्रोलिङका निमित्त स्ट्यान्डर्ड सेट गर्नमा मद्दत गर्छ, एम्प्लोइजलाई मोटिभेट गर्छ। ठिक छ। सो प्लानिङको प्रोसेस कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला अब्जेक्टिभ सेट गर्ने। सो तपाईँलाई इनपुट दिएको छ, इनपुट पिपल दिएको छ, मनी दिएको छ, तपाईँलाई अरू रिसोर्सेसहरू दिएको छ। अब यो पिपल, यो मनी र यो रिसोर्सेसबाट के आउटपुट गर्ने त भन्ने कुरा तपाईँले के गर्नु पर्यो, यहाँ अब्जेक्टिभ सेट गर्नु पर्यो। सो म यो प्रयोग गरेँ, यो इनपुटबाट म के निकाल्न खोजिरहेको छु त भन्ने कुरा तपाईँले डिटरमाइन गर्नु पर्यो। यसलाई नै भनिन्छ सेटिङ अब्जेक्टिभ। सबभन्दा फर्स्ट काम यो गर्नु पर्यो। सो तपाईँले के भन्नुहुन्छ, ओके फाइन, म देश, मेरो देश हो भने म पोभर्टीलाई हटाइदिन्छु देशबाट, होइन, reduce poverty, reduce inequality, prosperous country बनाउँछु, होइन, यस्तो कुरा भन्दै हुनुहुन्छ भने you are setting the objective. यसरी पहिला अब्जेक्टिभ सेट गर्नुपर्छ जहिले पनि प्लानिङ गर्दाखेरि है। सो तपाईँसँग इनपुट हेरेर अब्जेक्टिभ सेट गर्ने हो। अब इनपुट यस्तो छ, अनि म देशलाई अमेरिका बनाउँछु 5 वर्षमा भन्यो भने कसरी सम्भव हुन्छ त? अब त्यस्तो अनरियलिस्टिक अब्जेक्टिभहरू सेट गर्नु भएन, बुझ्नुभयो? त्यही भएर अब्जेक्टिभ कस्तो हुनुपर्छ भन्छ, स्मार्ट नेचरको हुनुपर्छ भन्छ प्लानिङ प्रोसेसमा। स्मार्ट भनेको स्पेसिफिक हुनु पर्यो। What you want to do भन्दाखेरि म गरिबी हटाउँछु, सो यो के भयो? स्पेसिफिक भयो, रिड्युस पोभर्टी, होइन? म राम्रो देश बनाउँछु, राम्रो कसरी स्पेसिफिक भयो, केलाई राम्रो भन्ने थाहा छैन नि त। सो मेक अब्जेक्टिभ स्पेसिफिक। एक मेजरेबल हुनु पर्यो। ओके, कति पर्सेन्टले पोभर्टी घटाउँछु? 10%ले पोभर्टी घटाउँछु या होइन, यसरी भन्दै हुनुहुन्छ भने now it is measurable. So achievable हुनु पर्यो, होइन, अटेन हुनु पर्यो। अटेन भनेको के हो भन्दाखेरि त्यो टाइम पिरियड। अब सोच्नुहोस् त, तपाईँसँग कति प्रोसेस मनी छ होइन, देशमा कति रिसोर्सेस छ, के त्यसले 10% पोभर्टी घटाउन सक्छ त भन्ने कन्सर्न हो के, ठिक छ? अटेन गर्न सक्छ त, तपाईँले जुन गोल राख्नु भएको छ, यो अब्जेक्टिभ जुन राख्नु भएको छ त्यो अटेन गर्न सक्छ त भन्ने क्वेसन हो। Then reliable हुनु पर्यो, तपाईँले भनेको कुरा जुन छ त्यो रिलाय गर्नु पर्यो पिपलहरूले। रेलिभेन्ट पनि हेर्नुहोस् है, आरको मिनिङ धेरै हुन सक्छ। एक रेलिभेन्ट हुनु पर्यो। अब देशलाई पोभर्टी घटाउनु, देश अलरेडी पोभर्टी घटेको छ अरे, पोभर्टी त आफै पनि घटिरहेछ अरे, अब तपाईँले म पोभर्टी घटाउँछु भन्ने रेलिभेन्टै नहुन सक्छ, त्यो केसमा रेलिभेन्ट नहुन सक्छ। या देशमा गरिबी नै छैन, अब म गरिबी घटाउँछु भनेर बोल्नुभयो अरे, त्यो पनि कसरी, यो अब्जेक्टिभ पनि राम्रो भएन। सो तपाईँको रेलिभेन्ट हुनुपर्छ, एक रिलायबल हुनु पर्यो। आर भनेको अर्को रिलायबल पनि हो। सो तपाईँले भनेको कुरा रिलाय गर्न सक्ने आधारहरू हुनु पर्यो। गरिबी हटाउँछु भन्ने जुन भन्दै हुनुहुन्छ त्यो रिलाय गर्ने पनि आधारहरू हुनु पर्यो। अझ रियलिस्टिक भन्छ, रियलिस्टिकलाई तपाईँले अटेनेबलसँग चाहिँ जोड्न सक्नुहुन्छ। त्यही भएर म यहाँ अटेनेबल भनिसकेपछि अटेन हुनु पर्यो भन्ने जुन वर्ड युज गरिसकेँ, यसमा अब तपाईँले रेलिभेन्टको प्रयोग गर्न सक्नुहुन्छ है। सो सुहाउँदो छ कि छैन आउटपुट, त्यसरी बुझ्नु पर्यो। टाइमली हुनु पर्यो। अब तपाईँलाई प्रधानमन्त्रीको टाइम पिरियड दिएको छ 5 वर्ष, अब होइन म त 30 वर्षमा घटाउँछु भनेर सोच्यो भने त्यो त भएन नि त। तपाईँको टाइम फ्रेमभित्र घटाउन सक्ने हुनु पर्यो है। सो यसरी बुझ्नुहोस्। सो के हुनु पर्यो? स्मार्ट इन नेचर हुनु पर्यो। अब्जेक्टिभ त सेट गर्ने, इनपुट तपाईँलाई दिएका इनपुटबाट आउटपुट त कन्भर्ट गर्ने, तर कस्तो अब्जेक्टिभ बनाउनु पर्यो भन्दाखेरि स्मार्ट इन नेचर, त्यो भन्न खोजेको। स्पेसिफिक, मेजरेबल, अचिएबल या अटेनेबल, रेलिभेन्ट र टाइमली, ठिक छ। अब सिइओ को अवधि छ 4 वर्ष। तपाईँले होइन म त 15 वर्ष दिनुहोस् फेरि निकाल्छु भनेपछि के फाइदा भयो त? 4 वर्षमा हुने काम हुनु पर्यो नि त, तब पो तपाईँको सिइओ को पिरियड सक्सेसफुल भयो या भएन भन्न सकिन्छ, ठिक छ। अब्जेक्टिभ सेट गर्नुहोस्। दोस्रो, डेभलप प्रिमाइसेस। प्रिमाइसेस भनेको फ्युचर सम्बन्धी एजम्पसन्सहरू राख्नुहोस्। जस्तै हेर्नुहोस् है, अब यहाँ टार्गेट बनाएको छ, a company set a goal to sell 10,000 unit this year. So यो हेर्नुहोस् है, स्पेसिफिक छ कि छैन? छ। सो स्पेसिफिक के हो? उसको गोल के हो? सेल गर्ने हो, सेल। अब स्पेसिफिक भयो। मेजरेबल छ कि छैन? छ। कति सेल गर्ने हो? 1 लाख, 1 लाख, यो मेजरेबल भयो। अटेनेबल हुन सक्छ कि सक्दैन? यो कम्पनीको अटेन गर्न सक्छ कि सक्दैन भन्ने त अब हामीलाई डाइरेक्टली थाहा छैन। यदि यो स्यामसङ हो भने यसले त धेरै अटेन गर्छ डेफिनेटली। एउटा सामान्य नेपालको कुनै कम्पनी हो भने उसले गर्ला कि नगर्ला, that's a very different thing. So attainable छ कि छैन? 1 लाख बेच्न सक्छ कि सक्दैन एक वर्षमा, त्यो हुनु पर्यो। रेलिभेन्ट छ कि छैन? यस कम्पनीको निमित्त एउटा मोबाइल कम्पनी हो भने उसको निमित्त सेलिङ गर्नु त रेलिभेन्ट कुरा हो। टाइमली छ कि छैन? हेर्नुहोस्, this year भनेको छ नि, सो यो टाइमली कुरा भयो। सो एउटा गोल कस्तो हुनु पर्यो भने स्मार्ट इन नेचर हुनु पर्यो। सो यहाँ हेर्नुहोस् त, यो गोल जुन सेट भएको छ यो स्मार्ट इन नेचर छ भन्न खोजेको हो। सो अब्जेक्टिभ छ, तर अब्जेक्टिभ कस्तो छ? स्मार्ट छ, स्पेसिफिक छ, म सेल गर्छु भनेको छ, मेजरेबल छ, 1 लाख युनिट सेल गर्छु भनेको छ, अटेनेबल छ र रेलिभेन्ट छ, एउटा कम्पनीको लागि सेल नै गर्नुपर्छ होइन, अनि टाइमली छ, युनिट this year भनेको छ। सो यसलाई भन्छन् सेटिङ अब्जेक्टिभ। अब सेकेन्ड के हुन्छ प्लानिङ प्रोसेसको भन्दाखेरि वान सेट त भयो गोल होइन, अब के गर्ने त भन्दाखेरि प्रिमाइसेसहरू सेट गर्ने। प्रिमाइसेस सेट गर्ने भनेको के हो त भन्दाखेरि फ्युचर सम्बन्धी एजम्पसन्सहरू बनाउने होइन। सो फ्युचर त अनसर्टेन छ, यो त यो वर्ष 1 लाख बेच्छु भनेर भनिसके। अब तपाईँले प्रिमाइसेसहरू सेट गर्नु पर्यो, एजम्पसन बनाउनु पर्यो। जस्तै economy will grow by 5% and people will want 5G phone.
त्यही भएर यो एजम्पसन छ, त्यही भएर म 1 लाखवटा सेट बेच्न सक्छु भनेर सोचिरहेको छु। इकोनोमी 5%ले बढिरहेको छ र पिपललाई 5G phone चाहिरहेको छ, त्यही भएर म यो 1 लाख फोन बेच्न सक्छु भन्ने टार्गेट बनेको हो। यो एजम्पसनमा यो गोल जुन छ त्यो डिपेन्ड गर्छ। तर यदि यो एजम्पसन नै गलत भयो भने गोल नै अचिभ नहुन सक्छ। रिमेम्बर है, बुझ्नुभयो? Very good. So यसरी तपाईँले के गर्नु पर्यो, एजम्पसन्सहरू बनाउनु पर्यो, जुन एजम्पसनमा तपाईँको गोल के भएको छ, बेस्ड भएको छ। थर्ड हुन्छ आइडेन्टिफाइङ अल्टरनेटिभ। अब यो गोललाई कसरी अचिभ गर्न सकिएला त, how to achieve, त्यसका निमित्त अल्टरनेटिभ एक हुन सक्छ प्राइस लोवर गर्ने, यो अल्टरनेटिभ हुन सक्छ। अर्को एडभर्टाइजमेन्ट बढाउने, अर्को नयाँ मोडल लन्च गर्ने। यो तिनवटा तरिका मध्ये एउटा अल्टरनेटिभले चाहिँ के हुन सक्छ त भन्दाखेरि तपाईँको गोल अचिभ हुन सक्छ। सो यो तिनवटा अल्टरनेटिभ मध्ये कुन अल्टरनेटिभ ठिक हुन्छ भनेर इभ्यालुएट गर्ने। यदि प्राइस लोवर गर्यो भने के फाइदा के घाटा हुन्छ कम्पनीलाई, एडभर्टाइजमेन्ट बढायो भने के फाइदा के घाटा हुन्छ, र नयाँ मोडल लन्च गर्यो भने के फाइदा के घाटा हुन्छ भनेर हरेक अल्टरनेटिभलाई इभ्यालुएट गर्नु पर्यो। तिनवटा अल्टरनेटिभहरू आइडेन्टिफाई भएको थियो गोल अचिभ हुनलाई, र यो तिनटैलाई इभ्यालुएट गर्नु पर्यो। वान्स यो इभ्यालुएट गरिसकेपछि यो तिनवटा मध्ये कुन बेस्ट हुन्छ त, कसमा धेरै फाइदा छ बेनिफिट, र कुनमा थोरै कस्ट घाटा लागिरहेको छ, कस्ट पर्छ, त्यो वाला बेस्ट एउटा अल्टरनेटिभलाई चुज गरिन्छ। सो मानव लन्च अ न्यू मोडल हो रे। सो अब त्यो लन्च अ न्यू मोडलका निमित्त के गर्नु पर्यो, प्लानलाई इम्प्लिमेन्ट गर्नु पर्यो। Okay, our plan is to launch a new model. मैले अघि नै भने जस्तै सिधै पुल बनाऊ भन्न मिल्दैन हैन। सो तपाईँले पहिला एउटा गोल सेट गर्नु पर्यो, देशको लागि एउटा गोल सेट गर्नु पर्यो। त्यो सेट गरिसकेपछि किन त्यो गोल सेट गरे त भन्ने एउटा एजम्पसन बनाउनु पर्यो। सो त्यो गोल अचिभ गर्नका निमित्त डिफ्रेन्ट अल्टरनेटिभहरू लगाउनु पर्यो। त्यो अल्टरनेटिभको हरेकको फाइदा के छ, बेफाइदा के छ त्यो सोच्नु पर्यो। त्यो मध्ये बेस्ट अल्टरनेटिभलाई लिएर जानु पर्यो एन्ड then त्यो अल्टरनेटिभलाई इम्प्लिमेन्ट गर्नु पर्यो। र लास्टमा के गर्नु पर्यो, त्यो जुन प्लान छ त्यो काम गरिरहेको छ या छैन भनेर मोनिटर गरिराख्नु पर्यो। So this is known as a planning process. So यति धेरै स्टेपहरू फलो गर्नुपर्छ ड्युरिङ अ प्लानिङ प्रोसेस। यति कुरा बुझ्नु पर्यो है त। So this is called planning process. Planning प्रोसेसका बनाउनका निमित्त धेरै टुलहरू प्रयोग गरिन्छ। एउटा भनेको फोरकास्टिङ हो, रिमेम्बर है, फोरकास्टिङको युज गरिन्छ। सो फ्युचरमा प्रिडिक्ट गर्ने के पास्ट डेटाका आधारमा फ्युचरलाई के गरिरहेका छौँ, फोरकास्ट गरिरहेका छौँ। नेपाल सरकारले धेरै प्रयोग गर्ने भनेको बजेटिङ हैन, उसले बजेट गरे हुन्छ, ओके यो ठाउँमा यो रोड, यो ठाउँमा यो, यो ठाउँमा यो भन्दै के गरेको हुन्छ, बजेटिङ गरिरहेको हुन्छ। त्यसै गरी ग्यान्ट चार्टहरूको प्रयोग गरिन्छ, कहिले काम स्टार्ट हुन्छ कहिले फिनिस हुन्छ भनेर यसरी प्रोजेक्ट म्यानेजमेन्टको लागि यो टुल पनि धेरै प्रयोग हुन्छ। डिसिजन ट्रीको प्रयोग गरिन्छ, यो पनि हामीले अस्ति डिस्कसन गरिसकेका छौँ। सो यसरी प्लानिङका के टुलहरू छन् यो हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ अस्ति नै। अब हामीले के डिस्कसन गरिरहेका छौँ भने टाइप्स अफ प्लान। सो यो मैले प्लानिङ के गरिरहेको छु अझ बुझाउँदैछु है। हामी आज प्लानिङ र अर्गनाइजिङलाई समराइज गरेर अर्कोचोटि एचआर कोर्स स्टार्ट गर्नका निमित्त स्टाफिङ फङ्सनमा जान खोजिरहेका छौँ, यो कुरा बुझ्नु होला, ठिक छ? अलराइट, के गरिरहेको छौँ भने अझ बिर्सिनुहुन्छ तपाईँले। सो टाइप्स अफ प्लानको कुरा गर्दाखेरि धेरै टाइपका प्लान हुन सक्छन्। जस्तै सामान्य प्लान अब्जेक्टिभका आधारमा प्लान हुन सक्छ होइन, एन्ड गोल र टार्गेट बनाउने पनि प्लान नै हो। स्ट्रेटेजी हुन सक्छ, कम्पिटिटर्सहरूलाई कसरी जित्ने त्यो हुन सक्छ। पोलिसी पनि जेनरल गाइडलाइन हुन सक्छ, प्रोसिजर हुन सक्छ, रुलका आधारमा हुन सक्छ, बजेटका आधारमा हुन सक्छ, प्रोग्रामका आधारमा हुन सक्छ। सो प्लानिङ डिफ्रेन्ट टाइपमा हुन सक्छ, अब्जेक्टिभका आधारमा, स्ट्रेटेजीका आधारमा, पोलिसीका आधारमा, प्रोसिजरका आधारमा, रुलका आधारमा, बजेटका आधारमा र प्रोग्रामका आधारमा प्लानहरू बनाउन सकिन्छ। प्लानिङ हरेक टाइम राम्रो नै हुन्छ भन्ने छैन। प्लानिङका इम्पोर्टेन्स त हामीले पढ्यौँ, तर प्लानिङका एउटा के पनि छन्, लिमिटेसन्स पनि छन्। Even the best plan can fail होइन, best out of best plan बनाउनु भयो त्यो पनि फेल हुन सक्छ। जस्तै नेपालको त नेसनल प्लानिङ कमिसनले हरेक टाइम प्लान बनाउँछ, तर त्यो प्लान उनीहरूले सोचेको जस्तो भएको भए त पास हुन्थ्यो होला नि त, खत्रै हुन्थ्यो होला नि देश, तर भइरहेको छैन। बेस्ट प्लानहरू पनि फेल भइरहेका छन्। किन भन्दाखेरि एक त डाइनामिक इन्भाइरोमेन्ट छ, एउटा प्लान बनाएको हुन्छ, फेरि अर्को एक्सटर्नल इन्भाइरोमेन्टले हिट गरिदिन्छ, होइन? अब हामी देश मजाले जान्छ भनेर सोचिरहेका थियौँ, कोभिड आइदियो, अब के गर्नु? त्यो प्लान जुन प्लान छ अब त्यसलाई इम्प्लिमेन्टै गर्न सकिँदैन। किन भन्दाखेरि सबै मान्छे भित्र गएर बस्नु पर्यो, अब कसरी चलाउने त? So that was very difficult. अब सबै कुराहरू भइरहेको थियो, एक्कासी भूकम्प आइदियो, अब के गर्ने? अब जुन हिसाबले हामी सोचेका थियौँ त्यही हिसाबले अगाडि बढ्न सक्छौँ त? नो। अब हेर्नुहोस्, जुन पैसा हामी रोड बनाउँछौँ, पुल बनाउँछौँ भनेर सोचिरहेका थियौँ, एक्कासी देशमा भूकम्प आइदियो, अब के भयो? त्यो सबै पैसा, त्यो सबै रिसोर्सेसहरू यो भूकम्पको जुन भएको, भूकम्पबाट जुन देशलाई भयो क्षति, त्यो क्षतिमा जानु पर्यो। नेचुरल क्यालेमिटिज आइदियो, त्यो पैसा यहाँ युज भइदियो। सो हामी के गर्न सक्दैनौँ भन्दाखेरि प्लानिङ अनुसार किन जान सक्दैनौँ? किन भन्दाखेरि वर्ल्डको इन्भाइरोमेन्ट जुन छ त्यो डाइनामिक छ, अनसर्टेनिटीहरू आउँछन्, चेन्जेसहरू आउँछन्, जसले गर्दाखेरि जस्तो सुकै राम्रो प्लान भए पनि त्यो अगाडि बढ्न सक्दैन है। त्यो अब सबैको लाइफमा हुन्छ भन्ने छैन, अब कसै कसैको लाइफमा त्यो कुराहरू एकदम प्लानको हिसाबले पनि जान सक्छ, तर धेरैको लाइफमा नहुन सक्छ। अब तपाईँले आजदेखि म पढ्छु भनेर स्टार्ट गर्नुहुन्छ होइन, let's say तपाईँको के छ प्लान, आजदेखि पढ्छु भनेर सोच्नुभयो अरे, you have a very good plan, तपाईँले आफ्नो सम्पूर्ण टाइम रिसोर्सेसहरू प्रयोग गर्छु र यो आउटपुट निकाल्छु भनेर सोच्नु भएको छ। त्यसका निमित्त तपाईँले के गर्नुभयो, काम त स्टार्ट गर्नुभयो, तर एक्कासी तपाईँलाई पेट दुख्यो, यो भयो भने आज 2 घन्टा पढ्छु भनेर जुन प्लान गर्नुभएको थियो त्यो आज सक्सेसफुल नहुन सक्छ नि त, because केही अनसर्टिनिटी आयो होइन, अब तपाईँको त्यो 2 घन्टा त बर्बाद भयो। सो त्यो चाहिँ हुनसक्छ भन्न खोजेको हो है, अनसर्टिनिटी आउँछ जहिले पनि प्लान बनाउँदाखेरि। अर्को प्लानिङ भनेको आफैमा टाइम कन्ज्युमिङ प्रोसेस हो र धेरै एफोर्ट लाग्छ। सो तपाईँले बेस्ट प्लान नै बनाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन नि। कहिलेकाहीँ हामी के गर्छौँ थाहा छ, सोध्छौँ सोध्छौँ सोध्छौँ, धेरै सोध्छौँ, धेरै प्लान गर्छौँ, लास्टमा गलत डिसिजन गरिदिन्छौँ के। किन भन्दाखेरि प्लानिङ आफैमा एउटा टाइम कन्ज्युमिङ प्रोसेस हो। यो प्लानिङ गर्दा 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 तपाईँको हातबाट बेस्ट अप्सन नै छुटिसक्यो के, बुझ्नुभयो? ए के खाने भनेर सोधेको छ त्यहाँ वेटरले, भोक तपाईँलाई एकदम लागेको छ, अब मोमो खाउँ कि चाउमिन खाउँ कि, तपाईँको अप्सन धेरै दिमागमा चलिरहेको छ, के खाउँ के खाउँ के खाउँ। त्यो बेला तपाईँको 10 मिनटको ब्रेक सकिसक्यो, अब अफिसमा जानु परिहाल्यो। सो के भयो, उल्टै जुन भोक लागेको थियो त्यो भोकै पेट अफिस जानु पर्यो अझ। सो कहिलेकाहीँ प्लानिङ एकदमै टाइम कन्ज्युमिङ प्रोसेस भइदिन्छ, यसले गर्दाखेरि पनि घाटा हुन सक्छ, ध्यान दिनु पर्यो है। So it consumes time and effort. कहिलेकाहीँ इनएकुरेट इन्फर्मेसनको कारण गलत डिसिजन जान सक्छ। जस्तै सोच्नुहोस् त, अब नेपाल सरकारले के गरिदियो भन्दाखेरि के सोचिरहेको थियो, जति पनि प्लेनहरू होला त्यो प्लेनहरू पोखरा विमानस्थलमा, लुम्बिनी विमान अन्तर्राष्ट्रिय विमानस्थलहरूमा जालान् भनेर सोचेर त्यत्रो रिसोर्सेसहरू, त्यत्रो पैसाहरू लगाएको हो कि होइन? तर कहिलेकाहीँ because of the inaccurate information पैसा रिसोर्सेसहरू बर्बाद पनि गइदिन सक्छ, तपाईँको प्लान नै गलत भइदिन सक्छ, बुझ्नुभयो? सो इनएकुरेट इन्फर्मेसनले पनि प्रब्लम गरिदिन सक्छ, तपाईँले सोचेको अनुसार डिजायर्ड रिजल्ट नआइदिन सक्छ। फल्स सेन्स अफ सेक्युरिटी, कहिलेकाहीँ के हुन्छ, ए हामीले त प्लान बनाइसकेका छौँ, टेन्सन लिनु पर्दैन भनेर ढुक्क भइसकेका हुन्छौँ होइन? तर प्रब्लम के हुन सक्छ भन्दाखेरि त्यही प्लानमा रिलाइ गरेको कारणले गर्दाखेरि हामीलाई धोका हुन सक्छ। एक कुरा त्यो बुझ्नु पर्यो। सो यो भ्याकेसन कसरी बिताउने प्लान छ त तपाईँको भन्दाखेरि मैले त अलरेडी सोचिसकेको छु, म अब यहाँ घुम्न जान्छु भनेर सोच्दै हुनुहुन्छ अरे, अब ढुक्क हुनुहुन्छ, तर लास्ट मोमेन्टमा गएर त्यो ठाउँ नै के भइदियो, त्यो ड्युरेसनको लागि बन्द भइदियो भन्दा तपाईँको के भयो, प्लानिङ नै फेल हुन सक्छ, ठिक छ। सो तपाईँले अगाडिको लागि अरू प्लान, ब्याकअप प्लानहरू बनाउनु भएन भन्ने हुनसक्छ है। रेजिस्टेन्स टु चेन्ज, कहिलेकाहीँ के हुन्छ भने प्लान त छ, सो नयाँ प्लान आउँदाखेरि एम्प्लोइजहरूले त्यो प्लानलाई इजिली एक्सेप्ट नगरिदिन सक्छ, त्यसले गर्दाखेरि तपाईँको प्लानको इम्प्लिमेन्टेसनमा प्रब्लम भइदिन सक्छ। र प्लानिङ गर्नका निमित्त एक्सपर्टाइजहरू चाहिन्छन्। अब तपाईँको अर्गनाइजेसनसँग एक्सपर्टाइज छैनन्, देशसँग एक्सपर्टाइज छैनन् भने त्यो केसमा पनि गलत प्लान हुने चान्स हुनसक्छ। सो प्लानिङ किन फेल हुन्छ त, के छन् त प्लानिङका लिमिटेसन? एक त जतिसुकै राम्रो प्लान भए पनि due to uncertainty and change त्यो प्लान इफेक्टिभ नहुन सक्छ। दोस्रो, प्लानिङ आफैमा टाइम कन्ज्युमिङ र एफोर्ट लगाउने प्रोसेस हो। थर्ड, इनएकुरेट इन्फर्मेसन भयो भने प्लान पनि गलत हुन्छ है, यसरी बुझ्नु पर्यो। फोर्थ, प्लानिङले कहिलेकाहीँ पिपलहरूलाई फल्स सेन्स अफ सेक्युरिटी दिन सक्छ।
फिफ्थ, पिपलले, इम्प्लोइले रेजिस्ट गर्न सक्छ, म यो मान्दैन भनेर विरोधमा आउन सक्छन्। सिक्स, एक्सपर्टाइज पिपल चाहिन्छ प्लानिङका निमित्त। यदि गलत मान्छेहरूले प्लान बनायो भने त्यो केसमा प्लानिङ गलत हुन सक्छ। त्यही भएर प्लानिङका निमित्त एक्सपर्टाइज पिपलहरू चाहिन्छन्। So lack of expertise people पनि प्रब्लममा जान सक्छ है त। अब अर्को कुरा आउँछ सेकेन्ड फङ्सन। सो प्लानिङको मैले तपाईँलाई सर्ट रिभाइज चाहिँ गराइदिएको, अस्ति पनि हामीले प्लानिङ पढिसकेका छौँ। अब सेकेन्ड पार्ट आउँछ, सेकेन्ड फङ्सन आउँछ अर्गनाइजिङ। वान्स प्लानिङ बन्यो, once the plan is ready, so अब तपाईँले भन्नुभयो यो देश विकास गर्नु छ भने अब म गाउँ गाउँमा हाइवे पुर्याउँछु। सो तपाईँसँग धेरै अल्टरनेटिभ थियो, हेल्थ पोस्ट खोल्छु, स्कुल खोल्छु, हाइवे पुर्याउँछु। सो तपाईँसँग भएको इनपुटले के गरौँ त भनेर सोच्दै हुनुहुन्छ, हाइवे, रोडहरू, स्कुल या हेल्थ पोस्ट। सो के गर्ने त भन्दाखेरि तपाईँले के गर्नुभयो थाहा छ? सो हरेकको थुप्रै आइडेन्टिफाई अल्टरनेटिभ गर्नुभयो होइन। गोल के थियो तपाईँको? देश समृद्ध बनाउनु छ होइन, पोभर्टी घटाउनु छ, इनइक्वालिटी घटाउनु छ भनेर गोलहरू बनाउनु भयो। अब त्यो गोलका आधारमा एजम्पसन राख्नुभयो होइन, त्यो एजम्पसन राखेर त्यसपछि तपाईँले के गर्नुभएको छ, अल्टरनेटिभहरू आइडेन्टिफाई गर्नुभयो कि गरिबी कसरी हट्न सक्छ, असमानता कसरी हट्न सक्छ। यो अल्टरनेटिभ्सहरूमध्ये तपाईँले सबैलाई इभ्यालुएट गर्नुभयो र बेस्ट अल्टरनेटिभ हाइवे बनाउँछु, रोडहरू बनाउँछु, गाउँ गाउँमा रोड पुर्याउँछु भनेर तपाईँले सोच्नुभयो। सो अब तपाईँको प्लान रेडी छ। What is your plan? Road बनाउने। So you can not just sit back, you need a framework to execute it. अब रोड त उत्तिकै बन्दैन, यो त प्लान मात्रै हो। अब रोड बनाउनलाई एक्जिक्युट त गर्नु पर्यो नि त। So organizing is the process of defining and grouping activities and establishing authority relationship among them. यो भनेको के हो भन्दाखेरि it involves bringing together physical, financial and human resources to achieve the goal. So अब हेर्नुहोस् है, यसले के काम गर्छ त अर्गनाइजिङले भन्दाखेरि अब रोड बनायो भने यस समृद्धि, पोभर्टी घट्छ, इनइक्वालिटी घट्छ, यो गोल त अचिभ हुन्छ। तर कहिले अचिभ हुन्छ? जब रोड बन्छ। तर रोड बनाउनलाई रिसोर्सेसहरू त चाहियो, फाइनेन्सियल रिसोर्सेस चाहियो, फिजिकल रिसोर्सेस चाहियो, ह्युमन रिसोर्सेस चाहियो। यो सबै रिसोर्सेसहरू जुटाउने काम, टुगेदर ल्याउने काम जुन गर्छ त्यसलाई भनिन्छ organizing. So what is the function of organizing? के हो फङ्सन अर्गनाइजिङ? वान्स प्लान बनिसक्यो, यो प्लानलाई एक्जिक्युट गर्नका निमित्त जति रिसोर्सेसहरू चाहिन्छ त्यो रिसोर्सेसहरूलाई जुटाउने काम जुन छ, टुगेदर ल्याउने काम जुनले गर्छ त्यसलाई भनिन्छ अर्गनाइजिङ। ठिक छ। सो पैसा चाहियो, वर्ल्ड ब्याङ्कसँग ऋणको प्रोसेस गर्ने। हेर वर्ल्ड ब्याङ्क हामीलाई 5 खर्ब रुपियाँ चाहिन्छ है ऋण। त्यसपछि फिजिकल रिसोर्सेस कहाँबाट जुटाउने? ओके, रोडका निमित्त यो यो मेटेरियलहरू चाहिन्छ, त्यो जुटाउने। त्यसपछि ह्युमन रिसोर्सेस, ओके यति मान्छे चाहिन्छ भने यो जुटाउने। सो यो सबै जुटाउने प्रोसेस जुन भइरहेको छ यसलाई, यो फङ्सनलाई भनिन्छ अर्गनाइजिङ फङ्सन। यो बुझ्नुभयो? Very good. अब अर्गनाइजिङका केही प्रिन्सिपल्सहरू छन् है। To build a strong organization, manager must follow specific rules or guidelines. These are known as principles of organizing. सबभन्दा पहिला आउँछ प्रिन्सिपल अफ स्पेसलाइजेसन। सबभन्दा पहिला के गर्नु पर्यो भने वर्कलाई स्पेसिफिक टास्कमा डिभाइड गर्नु पर्यो। ठिक छ। So work should be divided into specific task. जस्तै in a hospital a cardiologist focuses only on heart, होइन, न्युरोलोजिस्टले ब्रेनमा मात्रै काम गर्छ। सो यसरी तपाईँले के गर्नु पर्यो भने जुन एउटा काम छ, टोटल काम, त्यसलाई चाहिँ के गरिदिनु पर्यो, स्पेसिफिक टास्कमा छुट्याउनु पर्यो। ओके फाइन, टोटल काम त यति हो, रोड बनाउने टोटल काम हो। अब रोड बनाउने कामलाई के गर्नु पर्यो, टुक्रा टुक्रामा छुट्याउनु पर्यो। सो एकजनाले मटेरियल ल्याउँछ, मटेरियल ल्याउने काम एक्लै गर्छ। दोस्रोले के गर्छ भने त्यसमा अब मटेरियल जुन आउँछ त्यसलाई अलिकति तोड्ने, होइन, त्यो गिट्टीहरूमा कन्भर्ट गर्ने, क्रसिङ गर्ने काम गर्छ। थर्डले के गर्छ, यसरी हरेक कामहरू एउटा टोटल कामलाई अलग अलग काममा टुक्र्याउनु पर्यो, जसलाई स्पेसलाइजेसन भनिन्छ। अब सिमिलर कामहरूलाई ग्रुपिङ गर्ने, जस्तै तपाईँको मटेरियल ल्याउँदाखेरि पनि थुप्रै काम हुनसक्छ। सो त्यो सबै सिमिलर कामहरूलाई ग्रुपिङ गर्यो भने त्यसलाई डिपार्टमेन्ट क्रिएट गर्नु भन्छ। के हुन्छ? डिपार्टमेन्ट क्रिएटर। जस्तै a supermarket puts all dairy product in one aisle and all cleaning supply in other. So यसरी चाहिँ के गर्नु पर्यो, सिमिलर सिमिलर कामहरू जति पनि छन् त्यसलाई एउटामा राख्नु पर्यो, अर्को सिमिलर सिमिलर कामहरू अर्कोमा राख्नु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि यो टोटल काम छ, यो टोटल कामलाई टुक्रा टुक्रामा छुट्याउनु पर्यो, टुक्रा टुक्रामा छुट्याउनु पर्यो है। सो सानसानो कामहरूमा छुट्याउनु पर्यो, यसलाई भनिन्छ स्पेसलाइजेसन। अब के गर्नु पर्यो भने यो जुन टुक्रा टुक्रामा छुट्याएका कामहरू छन् यसलाई चाहिँ कमन कमन कामहरूलाई एउटा बक्समा राख्नु, बास्केटमा राख्नु पर्यो, जसलाई भनिन्छ डिपार्टमेन्टलाइजेसन। अब डिपार्टमेन्ट खडा हुने भयो यसरी, ठिक छ। सो अब के गर्नु पर्यो भने त्यसपछि स्प्यान अफ कन्ट्रोल, एउटा सुपरभाइजरको अन्डरमा कतिवटा एम्प्लोइलाई राख्न सकिन्छ भनेर छुट्याउनु पर्यो। That is called principle of span of control. Unity of command बनाउनु पर्यो, ओन्ली वान बसले चाहिँ अर्डर दिन सकोस् भनेर। त्यसपछि coordination, different department must work together. So यो अलग अलग डिपार्टमेन्ट त हो, तर they are doing the same task होइन, एउटा टास्क त सेम गरे हो। त्यही भएर के गर्नु पर्यो, एक अर्कोसँग कोअर्डिनेट राम्ररी होस् भन्ने पनि इन्स्योर गराउनका निमित्त त्यो मेकानिजम पनि रेडी गर्नु पर्यो। Principle of coordination. Principle of flexibility, structure rigid हुनु भएन, it must be able to adapt to the changes in the environment. यो हामीले अस्ति पढिसकेका छौँ है यो सबै। Principle of scalar chain, principle of balance, organizing function अस्ति डिटेलमा पढेको है, डिटेलमा पढिसकेका छौँ। सो प्रोसेस अफ अर्गनाइजिङ भने के रहेछ त भन्दाखेरि भेरी सिम्पल, सबभन्दा पहिला डिभिजन अफ वर्क गर्नु पर्यो। एउटा ठुलो टास्कलाई अलग अलग टास्कहरूमा छुट्याउनु पर्यो होइन, धेरै कामहरू छुट्याउनु पर्यो। So that is called division of work. अब त्यो त्यसपछि के हुन्छ, सिमिलर वर्कहरूलाई एक एक ग्रुपमा बनाउनु पर्यो, जसलाई डिपार्टमेन्टलाइजेसन भनिन्छ, ठिक छ। सबभन्दा पहिला टास्कहरू के हो त्यो बनाउनु पर्यो, त्यसलाई छुट्याउनु पर्यो, छुट्याइसकेपछि डिपार्टमेन्ट सबै कमन कामहरूलाई एउटामा राख्नु पर्यो, जसलाई डिपार्टमेन्टलाइजेसन भनिन्छ। अब के गर्नु पर्यो, ड्युटिजहरू असाइन गर्नु पर्यो, ठिक छ। So a person good with number is assign to the account department. अनि त्यसै गरी जो मार्केटिङमा राम्रो छ उसलाई मार्केटिङ डिपार्टमेन्ट दिनु पर्यो। त्यसपछि के गर्नु पर्यो भन्दाखेरि अब सुपरभाइजर कसले कसलाई रिपोर्ट गर्ने भनेर बनाउनु पर्यो। सो यो डिपार्टमेन्टभित्र 5जना छन् रे होइन, यो डिपार्टमेन्टभित्र पनि मान्छे छन् रे, यो डिपार्टमेन्टभित्र पनि मान्छे छन्। सो यो सबै एकाउन्टमा राम्रो भएका मान्छे हुन्, सो यो एकाउन्ट डिपार्टमेन्ट भयो। यो सबै मार्केटिङमा राम्रो भएका मान्छे हुन्, त्यही भएर मार्केटिङ डिपार्टमेन्ट भयो। यो सबै तपाईँको कम्प्लाइन्समा राम्रो भएका मान्छे छन्, कम्प्लाइन्स डिपार्टमेन्ट भयो। अब के गर्ने त भन्दाखेरि अब कसले कसलाई report, they are doing the objective त यो गोल हो नि त, रोड बनाउनु छ होइन, सो रोड बनाउनु छ। अब के कसले कसलाई रिपोर्ट गर्ने त भन्ने अब च्यानल बनाउनु पर्यो, जसलाई अर्गनाइजेसनल स्ट्रक्चर भनेर भनिन्छ। सो रिपोर्टिङ रिलेसनसिप बनाउनु पर्यो, जसलाई नै अर्गनाइजेसनल स्ट्रक्चर भनिन्छ। यो कुरा हामीले अस्ति पढिसकेका छौँ। सो फङ्सनल टाइपको पनि स्ट्रक्चर हुन्छ, तपाईँको डिभिजनल पनि स्ट्रक्चर हुन्छ, म्याट्रिक्स पनि हुन्छ, हामीले अस्ति पढिसकेका छौँ। फ्ल्याट अर हायरार्किकल पनि हुन्छ स्ट्रक्चर होइन, नेटवर्कको पनि स्ट्रक्चर हुन्छ, यसरी टिम बेस्ड स्ट्रक्चर हुन्छ। यो हामीले अस्ति डिस्कसन गरिसकेका छौँ। सो अर्गनाइजिङको पनि डिटेल क्लास अस्ति भइसकेको छ, प्लानिङको पनि मैले अलिअलि तपाईँलाई आज पनि डिस्कसन गरिसकेको छु। अब एउटा एकदमै इम्पोर्टेन्ट के हुन्छ भने टपिक सेन्ट्रलाइजेसन भर्सेस डिसेन्ट्रलाइजेसन। आजको जुन देशमा मुद्दा चलिरहेको छ यो पनि एउटा ठुलो मुद्दा हो है। सो देशमा किन प्रदेश चाहियो, किन हामीलाई प्रोभिन्स चाहियो? धेरैले प्रोभिन्स क्यान्सल गरौँ क्यान्सल गरौँ भन्दैछ। जब हामीसँग केन्द्र सरकार छँदैछ, नेपाल सानो देश छ जहाँ हामीसँग केन्द्र सरकार छँदैछ भने, सङ्घीय सरकार छ, फेडरल गभर्मेन्ट छ भने होइन, केन्द्र सरकार छ भने किन हामीलाई प्रोभिन्स लेभल चाहियो त? So this is very a big question for सबै पार्टीले के भनिरहेको छ अहिले, प्रोभिन्स हटाउँ प्रोभिन्स हटाउँ भन्दैछ। सो यो मुद्दा एकदमै ठुलो छ, सेन्ट्रलाइजेसन गर्ने कि डिसेन्ट्रलाइजेसन गर्ने। अहिले नेपाल, पहिला नेपाल सेन्ट्रलाइज फर्ममा थियो होइन, केन्द्र सरकारले नै सबैतर्फ काम गर्थ्यो भने आजको दिनमा नेपाल डिसेन्ट्रलाइज भएको छ। सो प्रदेश प्रदेश अलग अलग इन्डिपेन्डेन्ट रूपमा काम गरिरहेका छन्। So which model of Nepal is good?
Centralize Nepal or decentralized Nepal. So यसका निमित्त तपाईँले पहिला सेन्ट्रलाइजेसनका फाइदा र डिसेन्ट्रलाइजेसनका फाइदा र दुइटैका घाटाहरू पनि बुझ्नुपर्ने हुन्छ, तब मात्र हामी भन्न सक्छौँ नेपाललाई सेन्ट्रलाइज्ड भएकै ठिक छ या डिसेन्ट्रलाइज जुन भएको छ प्रोभिन्स लेभल यही ठिक छ भन्ने कुरा बुझ्नु पर्यो। अब what is centralization and what is decentralization भन्दाखेरि यसमा के हो भने डिसिजन मेकिङ पावर कसको हातमा छ त्यसले डिसाइड गर्छ अर्गनाइजेसन सेन्ट्रलाइज छ कि डिसेन्ट्रलाइज छ, डिसिजन मेकिङ पावर कसका हातमा छ। सो यदि सेन्ट्रलाइज छ भने त्यो केसमा चाहिँ decision making power top level म्यानेजमेन्टकै हातमा हुन्छ, lower levels have little or no authority. So यदि सेन्ट्रलाइज देश छ भने, अर्गनाइजेसन या देश छ भने त्यो केसमा केन्द्र सरकारसँग सम्पूर्ण पावर रहन्छ डिसिजन मेकिङ, र प्रोभिन्सहरूसँग कुनै पनि पावर रहँदैन या थोरै मात्रै पावर रहन्छ, ठिक छ। यदि सेन्ट्रलाइज छ भने आजको दिनमा लोकल प्रोभिन्स लेभलले आफ्नै हिसाबले आफ्नो राज्यमा कर उठाउने प्लान, होइन, सब्सिडी दिने प्लान जति पनि गरिरहेका छन्, होइन, गाउँपालिकाहरूले गरिरहेका छन्, नगरपालिकाले योजनाहरू ल्याइरहेका छन्, यो सबै किन ल्याउन सकिरहेका छन् भने because उनीसँग आज डिसिजन मेकिङ पावर रहेको छ। हुँदा हुँदा प्रदेश सरकारले भ्याकेन्सी खोल्छ, प्रदेश स्थानीय सरकारले पनि काम गराउँछ कन्ट्र्याक्टमा। सो के छ भन्दाखेरि आजको दिनमा नेपालमा it's a decentralisation, किनकि प्रदेश सरकारलाई पनि पावर दिइएको छ, स्थानीय सरकारलाई पनि पावर दिइएको छ। सो यसको मतलब केन्द्र सरकारसँग मात्र पावर छैन, कहाँसँग पनि पावर छ, प्रदेश सरकार र तपाईँको स्थानीय सरकारसँग नि पावर छ भने नेपालको जुन स्ट्रक्चर हो त्यो डिसेन्ट्रलाइज स्ट्रक्चर छ, केन्द्र सरकारसँग मात्र पावर छैन। सो सेन्ट्रलाइजेसन भनेको के हो? पहिलाको नेपाल जुन केसमा चाहिँ जे कुरा पनि डिसिजन गर्नु पर्यो भने केन्द्र सरकारको डिसिजनमा मात्रै भर पर्थ्यो। यदि कुनै ठाउँमा रोड बनाउनु छ भने केन्द्र सरकारको बजेटले नै त्यो ठाउँमा रोड बनाउनु पर्थ्यो। तर आजकल प्रदेश सरकारले पनि बजेट छुट्याउन सक्छ, लोक स्थानीय सरकारले पनि कुनै रोडहरू बनाउन सक्छ, कुनै खानेपानी योजना केन्द्र सरकारले मात्र नभएर स्थानीय सरकार, प्रदेश सरकारहरूले पनि बनाउन सक्छ। यो भनेको डिसेन्ट्रलाइज भएको डिसिजन मेकिङ पावर हो। What is centralization and decentralization भनेको डिसिजन मेकिङ पावर कसको हातमा छ। सो सेन्ट्रलाइजमा कसको हुन्छ? टप लेभल म्यानेजमेन्ट, देशका हिसाबले केन्द्र सरकारसँग, ठिक छ। सो प्रदेश सरकार र स्थानीय सरकारसँग पावर हुँदैन। र म्यानेजमेन्टमा पनि त्यही हो, टप लेभल म्यानेजमेन्टसँग पावर हुन्छ तर लो लेभलसँग या त हुँदैन या त धेरै थोरै हुन्छ, होइन। अब सेन्ट्रलाइजेसनको फाइदा के हुन्छ? एक त युनिफर्मिटी। सो यसमा के हुन्छ, पोलिसिज र प्रोसिजरहरू देशभरि या अर्गनाइजेसनभरि एउटै रहन्छ। जस्तै मैले अघि नै भनेको थिएँ, अब अहिले पहिला देशमा सबै ठाउँमा एकै टाइपको कानुन हुन्थ्यो, तर अहिले हरेक राज्यले आफ्नो आफ्नो प्रोभिन्सले आफ्नो आफ्नो कानुनहरू बनाउँछ। कुनै ठाउँमा केही कानुनहरू छन्, कुनै ठाउँमा केही कानुनहरू छन्, होइन। जस्तै बागमतीमा पनि तपाईँले मोटरसाइकलको लाइसेन्स, सरी त्यो के भन्छ, ब्लू बुक रिन्यू गर्नुभयो भने छुट्टै कानुन छ, अर्को प्रदेशमा छुट्टै कानुन छ, होइन। सबै स्थानीय तहमा छुट्टै छुट्टै कानुनहरू छ। किन भन्दाखेरि डिसेन्ट्रलाइज छ, डिसिजन मेकिङ पावर उनीहरूको हातमा छ। तर यदि सेन्ट्रलाइज भयो भने युनिफर्मिटी आउँछ पुरा देशभरि, केन्द्र सरकारको पावर छ भने देशभरि युनिफर्म हुन्छ। बेटर कन्ट्रोल हुन्छ, top level management has a tight grip on operation. यसले गर्दाखेरि मिस्टेक हुने चान्सेस कम हुन्छ। आजकल तपाईँले देख्नुहुन्छ नि, होइन, सो डिसेन्ट्रलाइजेसनमा मिस्टेकहरू धेरै भइरहेका हुन्छन्। सो सेन्ट्रलाइजेसनको फाइदा भनेको बेटर कन्ट्रोल रहन्छ। अब कस्ट इफेक्टिभ हुन्छ। हेर्नुहोस्, कस्ट इफेक्टिभ किन हुन्छ भन्दाखेरि प्रदेश सरकारले पनि खर्च गराइरहेको छ, मन्त्रालय हेर्नु, सबभन्दा प्रब्लम भनेको प्रदेश हटाउनुहोस् प्रदेश हटाउनुहोस् भनेको कारण के हो भन्दाखेरि डिसेन्ट्रलाइज भएर धेरै कस्ट लागेको छ। त्यहाँ पनि मन्त्रीहरू छन्, त्यहाँ पनि सांसदहरू छन्, त्यहाँ पनि तपाईँको त्यस्तै सबै कुराहरू भइरहेको छ जुन केन्द्रमा भइरहेको छ। डबल खर्च भयो नि, 7 ठाउँमा त्यो भयो, 8औं केन्द्रमा भयो। यति खर्च हामी उठाउन सक्दैनौँ। तर सेन्ट्रलाइज भएको भए के हुन्थ्यो, यो सांसदहरू चाहिन्थेनन्, होइन, 7 ठाउँका सांसद मन्त्रीहरू सब हट्थे, होइन, त्यो मन्त्रालय नै हट्थ्यो। सो कस्ट इफेक्टिभ हुन्थ्यो। सो सेन्ट्रलाइज भयो भने कस्ट इफेक्टिभ हुन्छ।
सेन्ट्रलाइज भयो भने एक्सपर्ट डिसिजनहरू बन्छ, किन भन्दाखेरि एक्सपर्ट त सेन्टरमा धेरै बेस्ट बेस्ट पिपलहरू युज गरेर डिसिजन मेकिङ हुन्थ्यो, तर अब सबै प्रदेशसँग एक्सपर्ट नै पिपल छन् भन्ने त ग्यारेन्टी छैन। सो त्यो केसमा चाहिँ गलत डिसिजन हुने चान्स हुनसक्छ। सो एक्सपर्ट डिसिजनहरू सेन्ट्रलाइजेसनमा फाइदा हुन्छ। अब सेन्ट्रलाइजेसनका केही घाटाहरू पनि छन्। एउटा स्लो डिसिजन मेकिङ। अब यहाँदेखि एउटा तपाईँको मानौँ सुदूरपश्चिमको दार्चुलामा रोड बनाउनु छ भने केन्द्र सरकारले कुन बेला त्यो बजेट छुट्याइदेला र त्यहाँ रोड बन्ला भनेर पर्खिनु पर्यो। तर यदि प्रदेश सरकार र स्थानीय सरकारसँग पावर छ भने उसले रोड बनाइदिन्छ, होइन, फाइदा भयो नि त। सो सेन्ट्रलाइजेसनमा डिसिजन मेकिङ प्रोसेस एकदम स्लो हुन सक्छ। अर्को, अब प्रधानमन्त्री यहाँका सबैजनाले त्यो ठाउँ ठाउँको कुराहरू सानसाना कुराको डिसिजन मेकिङ सेन्ट्रलाइजमा गयो भने त्यो बेला के हुन्छ, महत्त्वपूर्ण देशका महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू छुट्न सक्छन्, स्ट्रेटेजिक प्लानिङ छुट्न सक्छ। त्यही भएर टप लेभल म्यानेजमेन्टहरू ओभरबर्डन हुन सक्छन् डिसिजन मेकिङमा, है। त्यही भएर यदि तपाईँले डिसेन्ट्रलाइज गरिदियो भने ओभरबर्डन हट्छ। डिमोटिभेसन हुन सक्छ। सो यदि लोवर लेभल एम्प्लोइजहरूलाई डिसिजन मेकिङ पावर नै छैनन् भने त्यो केसमा उनीहरू मोटिभेट नहुन सक्छन्। र लोकल निडहरू मैले भने नि अघि, अब दार्चुलामा रोड चाहिएको छ भनेर यहाँ काठमाडौँमा बसेको केन्द्र सरकारलाई पत्तै नहुन सक्छ कि लोकल निड नै थाहा नहुन सक्छ, जबकि प्रदेश र स्थानीय सरकारलाई त थाहा छ नि यो बाटो छैन, यहाँ खानेपानी छैन। सो त्यसले गर्दाखेरि लोकल निड आइडेन्टिफाई गर्नमा डिसेन्ट्रलाइजले मद्दत गर्छ र तपाईँको सेन्ट्रलाइजले मद्दत नगर्न सक्छ। सो हेर्नुहोस् है, जुन सेन्ट्रलाइजेसनका घाटाहरू छन् त्यो नै के हो त डिसेन्ट्रलाइजेसनका फाइदाहरू हुन्। फास्ट डिसिजन मेकिङ हुन्छ, टप लेभल म्यानेजमेन्टलाई अरू कुरामा एङ्गेज हुने मौका मिल्छ, एम्प्लोइजहरू मोटिभेट हुन्छन्, लोकल निडहरूलाई चाँडो कन्सिडरेसन गरिन्छ। सो यो नै फाइदा हुन्छ। ठिक्क अपोजिट हिसाबले सोच्नुपर्छ। अनि सेन्ट्रलाइजेसनका जुन फाइदा छन् त्यो नै डिसेन्ट्रलाइजेसनको घाटा हुन जान्छ। त्यत्तिकै कुरा बुझ्नु पर्यो है त। सो फाइदा जस्तै यो स्लो डिसिजन, मोटिभेसन, यो कुरा थियो, त्यही कुरा अब तपाईँले यहाँबाट हेर्नु पर्यो। ठिक छ, very good. So centralisation डिसेन्ट्रलाइजेसनको कुरा हामीले भनिसक्यौँ। अर्गनाइजेसनको फर्मल अर्गनाइजेसन, इन्फर्मल अर्गनाइजेसन भन्ने कुरा छँदैछ। सो अब हामी अर्को क्लासदेखि स्टाफिङमा जान्छौँ। सो मैले भनिहालेँ स्टाफिङ भनेको total human resource management course हो। सो के कुरा बुझ्नु पर्यो, प्लानिङ फङ्सन पनि हामीले पढिसकेका छौँ, अर्गनाइजिङ फङ्सन अफ म्यानेजमेन्ट पनि पढिसकेका छौँ। अब थर्ड फङ्सन हो स्टाफिङ, र यो प्रोसेस अब हामी पढ्छौँ एन्टायर कोर्सको रूपमा। सो भोलिदेखि डे 21 देखि ह्युमन रिसोर्स म्यानेजमेन्टको। Thank you so much.